नमस्कार साथीहरू, भारतीय रियालिटी सो सारेगामा लिटिल च्याम्प्स 2019 को फिनाले हिजो बेलुकी मात्र भएको छ र मलाई आशा छ तपाईँहरूले पनि त्यो फिनाले सो हेर्नुभएको होला। र साथीहरू, विजेताको नाम अलरेडी प्रकाशन भइसकेको छ र तपाईँहरूलाई थाहा छ होला, नेपालपट्टि पनि दुईजना बाल गायक प्रितम आचार्य र आयुष केसी भाइ पनि यहाँपट्टि गएका थिए र उनीहरूले पनि आफ्नो निकै राम्रो प्रस्तुति चाहिँ त्यहाँ देखाएका थिए। र साथीहरू, उनीहरू चाहिँ फिनालेसम्म पनि पुगेका थिए। सेमी फिनालेमा चाहिँ उनीहरूको चाहिँ कम्पिटिसन भएको थियो र उनीहरू चाहिँ त्यो पार गरेर चाहिँ उनीहरू फिनालेसम्म पुगेका थिए। र साथीहरू, एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि फिनालेमा चाहिँ प्रितम आचार्य भाइले चाहिँ फिनालेको दिनमा चाहिँ निकै राम्रो प्रस्तुति दिएका थिए र त्यो प्रस्तुति देखेर जियोस् जजहरू पनि धेरै खुसी भएका थिए र जियोस् नेपाली भाइहरूले चाहिँ जजहरूको मन जित्न चाहिँ सफल भएका थिए।
आयुष केसी र
र साथीहरू, हिजो भएको सारेगामा लिटिल च्याम्प्स 2019 को विजेता चाहिँ भारतकै एउटा केटी सुगन्ध दाते भन्ने एउटा केटी हुनुहुन्छ, उहाँ चाहिँ हुनुभएको छ। र त्यस्तै गरी प्रितम आचार्य भाइ चाहिँ तेस्रो पोजिसनमा चाहिँ हुनुभएको छ र आयुष केसी भाइ चाहिँ चौथो पोजिसनमा हुनुभएको छ। र त्यो सुनेर म धेरै खुसी भएको थिएँ, बट मलाई कहीँ कतै अलिकति नरमाइलो पनि लाग्यो, किनभने मेरो विचारमा चाहिँ फर्स्ट चाहिँ प्रितम आचार्य हुनुपर्ने हो, किनभने प्रितम आचार्यले चाहिँ निकै राम्रो गीत गाएका थिए मेरो विचारमा, मेरो ओपिनियनमा। बट जे भयो होइन, राम्रै भयो। अब जनताहरूले भोट गर्नुभएको, उहाँहरूले नै राइट डिसिजनै लिनुभएको होला। सो म चाहिँ त्यसमा केही इन्टरफेयर गर्दिनँ। मलाई चाहिँ जे होस् प्रितम आचार्य चाहिँ फर्स्ट हुनुहुन्छ जस्तो लाग्थ्यो, बट ठिकै छ, तेस्रो पोजिसन हुनुभयो होइन। र आयुष केसी भाइले पनि चौथो पोजिसन चाहिँ हासिल गरेका छन् र त्यो नै सबैभन्दा ठुलो कुरो हो। तेस्रो र चौथो पोजिसन नै धेरै ठुलो कुरो हो, किनभने नेपाल जस्तो एउटा सानो देश होइन, त्यति विकसित छैन हाम्रो देश होइन। नेपालबाट चाहिँ भारतको रियालिटी सो 2019 को जुन चाहिँ सारेगामा लिटिल च्याम्प्स छ त्यहाँ गएर चाहिँ आफ्नो प्रस्तुति देखाउनु भनेको सानो कुरा होइन साथीहरू, धेरै ठुलो कुरा हो। र त्यहाँ गएर पनि फिनालेसम्म पुगेर तेस्रो र चौथो पोजिसन हासिल गर्नु भनेको चाहिँ त्यो चाहिँ सानो कुरो मान्दिनँ म, त्यो चाहिँ ठुलो कुरो हो। त्यो स्टेजमा जानु भनेको नै ठुलो कुरो हो र फिनालेसम्म टिक्नु भनेको नै सबैभन्दा ठुलो कुरो हो मेरो विचारमा। र साथीहरू, तपाईँहरूलाई थाहा छ होला, नेपालमा चाहिँ 2073 सालमा चाहिँ भएको सुरसला म्युजिक कम्पिटिसनमा पनि हाम्रो आयुष केसी भाइ र प्रितम आचार्य भाइले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको थियो र त्यो कम्पिटिसनमा पनि आयुष केसी भाइले चाहिँ फर्स्ट पोजिसन हासिल गरेका थिए भने प्रितम आचार्य भाइले चाहिँ दोस्रो पोजिसन हासिल गरेका थिए।
त्यस्तै गरी।
र नेपालमा यति धेरै मेहनत गरेर उनीहरू चाहिँ भारतीय रियालिटी सो सारेगामा लिटिल च्याम्प्समा गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो धमाकेदार प्रस्तुति दिएर अनि भारतका अडियन्सको साथसाथै नेपाली अडियन्सहरूको पनि मन जितेर उनीहरूले चाहिँ तेस्रो र चौथो पोजिसन चाहिँ हासिल गरेका छन्, जुन चाहिँ धेरै ठुलो कुरो नेपालको लागि, नेपालको शानको लागि, नेपालको गौरवको लागि। र अलिकति भन्न पनि गर्व लाग्छ, किनभने नेपालका दुई युवकहरू होइन, यति सानो उमेरमा उनीहरू चाहिँ भारतीय रियालिटी सोमा गएर चाहिँ यस्तो राम्रो प्रस्तुति दिएका छन् र धेरै खुसी छु म र तपाईँहरू पनि खुसी हुनुभएको छ होला। र म तपाईँहरू मात्र नभएर यो नेपालको यो जतिले पनि प्रितम आचार्य र आयुष केसी भाइले चाहिँ चिन्नुहुन्छ, उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ होला। सो हामी सबैको तर्फबाट नै उनीहरू दुईजनालाई कङ्ग्रेचुलेसन छ। र या गाइज, यही थियो भिडियो, हल्का इन्फर्मेसन दिनु थियो, मेरो ओपिनियन दिनु थियो तपाईँहरूलाई चाहिँ। र या गाइस, आजको लागि यति नै। यति यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि।